राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीबाट हटाएको छ। मंगलबार बिहान बसेको पार्टी केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पार्टीको अनुशासन आयोगले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरे पनि केन्द्रीय समिति बैठकले भने साधारण सदस्यता कायम राख्दै महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट मात्र हटाउने निर्णय गरेको हो। त्यस्तै ढकाललाई पुनरावेदनका लागि 35 दिनको समय दिएको छ। यसअघि पार्टीले ढकाललाई गत बुधबार 7 दिनका लागि निलम्बन गरेको थियो। पार्टी अनुशासन विपरीतका गतिविधि गरेको र पार्टीका विरुद्धमा लागेको भन्दै ढकाललाई कारबाही गरिएको हो। बुधबारको बैठकमा मुखमा मास्क र कालो टेप लगाएर पुगेका ढकाल आजको बैठकमा भने उपस्थित हुनु भएन। ढकालले एक महिना लगाएर तयार पारेको प्रतिवेदनमा जस्ताको त्यस्तै सार्वजनिक भएपछि पार्टीभित्रको विवाद छताछुल्ल भएको छ। प्रतिवेदनमा पार्टी यही ढङ्गबाट चले आगामी निर्वाचनमा राष्ट्रिय पार्टी नहुनेदेखि सभापति रवि लामिछाने एकलौटे ढङ्गले चलेको उल्लेख गरिएको थियो। प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक हुनुपर्ने र केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण गर्नुपर्ने ढकालको माग थियो। बैठक प्रत्यक्ष गर्नुपर्ने प्रस्तावमा 90% बढी केन्द्रीय सदस्य असहमत भएपछि मास्क र कालो टेप लगाएर बैठकमा बसेका ढकालले मिडिया मार्फत प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो।